आजको मर्निङको एउटा ज्ञान हाम्रो मम्मीले भन्नुहुन्छ नि, मम्मी भनिदिनु त।
अब आनी मान्छे शिक्षित भयो भने घरमा सबैलाई बाँड्छ, एकता बनाउँछ। तर केटा मान्छे शिक्षित भयो भने स्वार्थी हुन्छ, घर परिवारको बारेमा सोच्दैन, आफ्नो बारेमा एक्लैको बारेमा सोच्छ।
अच्छा।
अन्त परिवार छोडेर जानुपर्छ एकान्तमा, उराट लाग्ने।
अब कमाउनु लागि जानु परेन अन्त यताउति? मम्मी?
परिवारमा हाँसी खुसी तितो मिठो खानु पाइन्थ्यो, त्यो पनि छैन। यता परिवार छोडेर उता एक देशमा बसेर परिवार के गर्दैछ होला, कसो गर्दैछ सोच्नु पर्यो, टेन्सन हुन्छ।
अनि छोरा शिक्षित भएर चाहिँ
छोरा शिक्षित भयो भने कसैलाई ज्ञान बाँड आफ्नो स्वार्थी हुन्छ, घर परिवार सोच, परिवार सोच्दैन, परिवारको बारेमा सोच्दैन।
म स्वार्थी छु? म स्वार्थी छु मम्मी? हँ? म स्वार्थी छु अनि परिवारको बारेमा सोचेको छुइनँ?
सोचेको छेस् त 3 केजीमा, 3 केजीमा हौ, केजीमा चाहिँ एक पावा सोच, 3 पावा हावा हावामा जान्छ।
3 केजीमा? ए, केजीमा चाहिँ एक पावा चाहिँ सोध्छु, अनि 3 पावा चाहिँ सोच्दिनँ, हावामा उडेको उडै गर्छु।
3 पावा चाहिँ हावा हावा।
अच्छा, अनि के त्यो उडे उड्दै उड्दै उडेन भनेर अन्त यस्तो खाने आउँदैन नि त हौ। अन्त पैसा त कमाउनु पर्यो, काम त गर्नु पर्यो होइन?
हो।
अन्त छोरी मान्छे शिक्षित भयो भने चाहिँ एकदम मिलाएर राख्छ।
छोरी मान्छे शिक्षित भयो भने सबैलाई ज्ञान बाँड्छ, ज्ञानी बनाउँछ। छोरा मान्छे शिक्षित भयो भने स्वार्थी हुन्छ, कसैलाई ज्ञान
कसले सिकायो मम्मी तपाईँलाई यस्तो? हँ?
आफ्नो आफूलाई महान सम्झिन्छ छोराहरूले।
छोराहरूले? कस्तो है छोराहरू नि मम्मी? ओके, तपाईँको छोरा पनि त्यस्तै छ क्या मम्मी?
छ त, तिन त्यही भने त केजीमा एक पावा छ राम्रो, 3 पावा हावा हावा।
3 पावा त्यस्तै छ नि, स्वार्थी छ नि।
स्वार्थी।
भयो, अब म कहीँ जाँदिनँ, गाडी लिएर डुलेको डुले गर्दिनँ, म घरमै बस्छु अब। ल मम्मी।
ल ल, छोरा मान्छेले अब कमाउनु पनि पर्यो, सबैतिर हेर्नु, दिमाग चलाउनु पर्यो।
अन्त गरिराखेको छु त।
त्यही त भनेको त।
अन्त खालि एक केजीमा अन्त एक पावा मात्रै दिनुभएको? आधा केजी त दिएको भए हुन्थ्यो।
आधा केजी, आधा केजी, आधा केजी हो, आधा केजी।
आधा केजी दिने? अच्छा अच्छा अच्छा, ल ल, अन्त त्यही भएर चाहिँ छोरी मान्छेलाई भक्कु पढाउनु, छोरा मान्छेलाई कम्ती पढाउनु, होइन मम्मी?
अँ।